जब हजुर अधोमुख लगाएर बस्नुहुन्छ त म जीव कहलाउँछु। मेरो जन्म जन्मदेखिको प्रतीक्षा आज पूर्ण भएको छ। जन्म जन्मदेखि मैले हे मातेश्वरी तिम्रो अधोमुखी प्रसव प्रवाहको दुःख, हानि, लाभ, जन्म, मरण भोग्दै आइरहेकी छु। आज मैले सद्गुरुदेवको कृपा पाएँ। अब म आफ्नो अनन्त शक्तिलाई संसारतिर प्रवाहित हुन दिन्न। म सङ्कल्प गर्छु, अब म आफ्नो शक्तिलाई परम प्रेम रूप प्रदान गर्छु। आज तक मैले जगतलाई मात्रै प्रेम गरेको थिएँ, त्यसकारणले मैले दुःख पाइरहेँ। अब म परम प्रेम गर्छु। अब म उस अन्तरात्मामा स्थित उस परब्रह्म परमात्मा जसको आश्रय जानाले मेरा सबै दुःखहरू नाश हुन्छन्, अब म परम प्रेम गर्छु। सात अस्मिन परम प्रेम रूपा, उस परम प्रेम रूप स्वरूप उन ब्रह्मको म हृदयमा धारण गर्छु। हे अल्लादिनी, आफ्नो अनन्त ऊर्जा, अनन्त शक्ति संसारतिर खेर नफ्याँक। अब मैले बुझिसकेँ, अब मैले जानिसकेँ। अब म आफ्नो यस अनन्त ऊर्जालाई मूलाधारबाट बाहिर प्रवाहित हुन दिन्न। हे गुरुदेव, हजुरको शरण मैले पाइसकेँ। अब म अमृत स्वरूपाच, उस अमृत स्वरूपिणी अल्लादिनी पराशक्तिको आफ्नो हृदयमा स्थापित गर्छु। किनकि यल्लब्ध्वा पुमान सिद्धो भवति। अल्लादिनी पराशक्ति जब मूलाधारबाट उठेर क्रमशः प्रत्येक चक्रलाई भेदन गर्दै यदि अनाहत चक्रमा स्थित हुन्छ भने सिद्धो भवति, म यस जगतमा एक विजयी कहलाउँछु। जगतको द्वन्द्वबाट म मुक्त हुन्छु। आजसम्म ठगिनी मायाले मलाई दिन रात मेरै आफ्नै शरीरको मन बुद्धि चित्त इन्द्रियलाई आधार बनाएर मलाई नै ठगिरहेकी थिए। हे ठगिनी माया, अब ठगेर देखा त। किनकि मैले आदि वैदिक सनातनीय श्री सद्गुरुदेवको मार्ग प्राप्त गरिसकेको छु। अमृतो भवति, अब म आफ्नो निज स्वरूप अमरत्वको प्राप्त गर्छु। म जन्म मरणको चक्करमा पर्नेवाला नाशवान आत्मा हुइन। म त अमृत स्वरूप हुँ, अजन्मा हुँ, म ज्ञान स्वरूप हुँ। तृप्तो भवति, म पूर्ण छु। ममा अधुरा लेस मात्र पनि छैन। म शुद्ध हुँ, म बुद्ध हुँ, म चेतन हुँ, म ज्ञान प्रकाश हुँ, म ज्ञाता हुँ, म ज्ञेय हुँ, म आनन्द स्वरूप हुँ। जब साधकको हृदयमा पराभक्ति उत्थित हुन्छन् तब साधक अनेक अनुभूतिको प्राप्त गर्छ। उसको चित्तमा एक विशेष उच्च स्तरको अनुभव आउन थाल्छ। त्यस अवस्थामा यत् प्राप्य न किञ्चित वाञ्छति, न शोचति, न द्वेष्टि, न रमते, न उत्साही भवति। यो परम प्रेमरूपा भक्तिको प्राप्त भएपछि मनुष्य सांसारिक कुनै वस्तुको कामना गर्दैन, न शोक गर्छ, न कसैसँग द्वेष गर्छ, न कुनै वस्तुमा आसक्त हुन्छ, न सांसारिक मान प्रतिष्ठाबाट ऊ प्रभावित हुन्छ, न हतोत्साहित हुन्छ, न दुखी हुन्छ, न उत्साहित नै हुन्छ। समर्पण भावयुक्त साधना गर्दा गर्दा अर्थात् पराशक्ति अल्लादिनी कुण्डलिनी भित्र जागृत भएपछि अनेक कार्य चित्तमा गर्ने अवसर प्रदान गर्छिन्। एकाएक चित्तमा अन्तर्मनमा दिव्य तरङ्ग उठ्छ, दिव्य भाव उठ्छ। जगतबाट मन उदासीन हुँदै जान्छ। जगतकी विषय भोग रागप्रति अरुचि बढ्दै जान्छ। कम्मर सिधा राखेर स्थिर भएर बसेको आसनमा अवस्थामा उस योगीलाई अद्भुत प्रकारको स्थिति प्राप्त हुन्छ। अहंकारम बलम दर्पम कामम क्रोधम परिग्रहम विमुच्य निर्मम शान्तो ब्रह्म भूयाय कल्पते, ब्रह्म भूयाय कल्पते। अर्थात् पराभक्ति कुण्डलिनी शक्तिको अन्तर्क्रिया फलस्वरूप, अन्तर्क्रिया जब जागृत हुन्छ त्यसको फलस्वरूप साधकको चित्तमा सञ्चित संस्कार र वासनाहरूको क्रियाको माध्यमबाट कर्मश क्षय हुन्छ। शरीरमा कम्पन्न हुनु, हाई आउनु, शरीरबाट अनेक प्रकारका मुद्राहरू हुनु, आँखाबाट आँसु झर्नु, यी सब चित्तमा सञ्चित भएर बसेका जन्म जन्मका संस्कार क्षयको लक्षण हो। यसरी क्रियाको फलस्वरूप साधकको चित्तमा सञ्चित भएका संस्कार वासना आदि क्रियाको माध्यमबाट क्षीण हुँदै जान्छ। चित्तबाट अहंकार, विषयभोगको प्रति आकर्षण वृत्ति तथा दर्प, काम, क्रोध एवं सञ्चय वृत्ति इत्यादि सब जलेर भस्म हुन्छ। त्यस अवस्थामा चित्त स्थित ममतारहित शान्त हुन्छ। साधकको चित्त भगवानको उस नाममा सास लिँदा सो सास छोड्दा हमबाट सुरु भएको यो परम नाम ररङ्कारको राम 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 यस अन्तःतरङ्गभित्र तरङ्गित हुन्छ। अर्थात् यस प्रकारको स्थिति शक्ति जागृत भएर प्रथम चित्तमा सञ्चित अन्तरायको क्षीण गर्दछिन्। तत्पश्चात चञ्चलता समाप्त भएपछि चित्तमा ममता रहित चञ्चलता रहित शान्त हुन्छ। तब उस चित्तमा भगवानको भजन गर्ने योग्यता आउँछ। तब उस चित्तमा अहर्निश राम नामको स्मरण हुन थाल्छ। यसलाई भगवान श्रीकृष्णले ध्रुव स्मृति भन्नुभयो। अखण्ड भगवानको स्मृति नै ध्रुव स्मृति हो। त्यस अवस्थालाई अद्भुत अवस्था मानेको छ। योग दर्शनमा महर्षि पतञ्जलि भन्नुहुन्छ, ततः प्रत्येक चेतनादिगमः अन्तराय भावश्च। जब त्यो पराशक्ति कुण्डलिनी गुरुकृपाबाट माथि उठ्छ, त्यसलाई प्रत्यक चेतना अर्थात् अल्लादिनी शक्ति भनिन्छ। त्यो अन्तर्मुखी भएर जागृत हुन्छन्, तब अन्तराय, चित्तको अन्तरा अर्थात् चञ्चलता आदि विषय भोग वृत्ति यी सब विघ्नको नाश हुन्छ। अन्तराय नाश शक्ति जागृत भएर तत्काल साधकमा अनेक प्रभाव उत्पन्न गर्छ। शक्ति जागृत हुने बित्तिकै उतिखेरै समग्र दोषको नाश गर्दैन, किनकि उसको आफ्नो क्रम हुन्छ। जब गुरुकृपाबाट साधकमा शक्ति जागृत हुन्छ, शक्ति ऊर्ध्वमुख हुन्छ, तब बिस्तारो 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 ज्यो ज्यो साधक अन्तःकरणमा स्वरूप स्मरण गर्दै जान्छ, ज्यो ज्यो नाम स्मरण गर्दै जान्छ, त्यो त्यो शक्तिको गति माथितिर हुँदै जान्छ। यसरी लगातार श्री गुरुदेवको निगरानीमा, श्री गुरुदेवको सानिध्यमा बसेर एकदम आहिस्ता आहिस्ता क्रमिक रूपले अल्लादिनी शक्तिको जागृत ऊर्ध्वगमन हुँदै जाँदा हाम्रा जन्म जन्मान्तरका जति पनि सञ्चित क्रियमाण तथा प्रारब्धजन्य संस्कारहरू छन्, त्यो निरन्तर क्षय हुँदै जान्छ। किनकि चित्तमा एकत्रित भएको यो संस्कार नै वासनाको कारण हो, वासना नै दुःखको कारण हो, वासना नै 84 जुनियोमा भड्काउनेवाला बीज हो। वासनाको कारणले नै मनुष्य नाशवान देहको प्राप्त गर्छ र छुट्छ, अर्थात् बार बार जन्म र मरण गर्भको चक्करमा भयानक दुःख भोग्छ। वासनाको कारण नै नरक र स्वर्गको उतार चढाव भइरहन्छ। वासनाको कारणले दम्भ, अभिमान, दर्प, क्रोध, अहङ्कारले घेरिरहेको हुन्छ। जब गुरु कृपाद्वारा अल्लादिनी शक्तिको ऊर्ध्व गति हुन्छ, यो शक्ति अति भयङ्कर अनन्त ऊर्जाले युक्त अथाह शक्ति सम्पन्न हुन्छन्। यस शक्तिलाई एकैचोटि छोडिदियो भने 100 वाटको बल्बमा 1000 वाटको बिजुलीको प्रवाह हुँदा बल्ब फ्युज हुन्छ, विस्फोट हुन्छ। त्यसै गरी त्यो साधक कुनै कामको रहँदैन। त्यसकारणले योग्य गुरु, अनुभवी गुरु उस साधकलाई प्रकार प्रकारले, थरी थरी नाना उपायले, कहिले अभिषेकद्वारा, कहिले पूजाद्वारा, कहिले जापद्वारा, कहिले अर्चनद्वारा, कहिले अभिषेकद्वारा, कहिले तीर्थमा लगेर पिकनिक खुवाएर, कहिले नचाएर, कहिले चुपचाप बसालेर, कहिले आफ्नो छेउमा राखेर, कहिले सेवा गराएर, कहिले डाँट फटकार गरेर साधकको चारोतर्फबाट रेखदेख गर्नुहुन्छ।